प्रतिवेदन भनेको के हो त भनेर यसको परिचय दिँदैछु। कुनै निकायको काम कारबाही, कुनै घटना, समस्या, तथ्य वा विषयका सम्बन्धमा सोधखोज, अध्ययन, अनुसन्धान तथा छानबिन गरी माथिल्लो पदाधिकारी वा सम्बन्धित सरोकारवाला निकायमा पेश गर्न तयार गरेको तथ्य र तर्कपूर्ण विवरण प्रतिवेदन हो। यहाँ दुईटा कुरा रह्यो, एउटा माथिल्लो पदाधिकारी अथवा सरोकारवाला पक्ष र अर्को एउटा पेश गर्ने पक्ष, दुई पक्ष रहेको हुन्छ। र अनुसन्धान हामीले प्रतिवेदन पेश गर्दा जहिले पनि माथिल्लो निकायमा नै पेश गर्ने गर्दछौँ। अथवा कुनै कार्यालय, आयोग, निकाय, समिति वा संस्था, सङ्घ संस्थाहरूले तोकिएको एउटा निश्चित अवधिभित्र आफूले सम्पादन गरेको काम कारबाहीका सम्बन्धमा तयार गरिएको संक्षिप्त विवरण प्रतिवेदन हो। त्यसै गरी प्रतिवेदनलाई नेपाली बृहत शब्दकोशका अनुसार कुनै घटना, कार्य, योजना आदिका सम्बन्धमा छानबिन, सोधखोज आदि कार्य गरिसकेपछि सम्बन्धित अधिकारी वा सभा आदिका अगाडि प्रस्तुत गर्न तयार पारेको विवरणलाई प्रतिवेदन भनी उल्लेख गरेको पाइन्छ। यो एउटा सङ्गठित लेखन प्रक्रिया पनि हो, जसलाई पर्याप्त सिप, अध्ययन, अनुसन्धान र विवरण चाहिन्छ। प्रतिवेदन त्यसै तयार हुँदैन। यसका लागि क्षमता, दक्षता, सिप अनि प्रतिवेदन तयार गर्नुपर्ने विवरणका साथसाथै अनुसन्धान पनि पर्याप्त मात्रामा भएको हुनुपर्दछ। त्यसै गरी प्रतिवेदनमा विगतमा भए गरेका विषयहरूका साथै वर्तमान अवस्था र समस्याहरू समेतका सम्बन्धमा विवेचना र विश्लेषण गरिएको हुन्छ। यसमा पृष्ठभूमिका रूपमा केही विगतका कुराहरूलाई पनि समावेश गरिएको हुन्छ। वर्तमानको अवस्था कस्तो छ र भोलिका दिनमा के के काम गर्नु अथवा कस्तो किसिमको सुधार ल्याउनुपर्छ भन्ने किसिमको विश्लेषण र सुझावहरू पनि प्रतिवेदनमा रहेको हुन्छ।